नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। निजी विद्यालयलाई नाफामूलक नै बनाउनु पर्छ भन्छन् कङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्मा। विद्यालय शिक्षा विधेयकमा रहेको निजी विद्यालयलाई गैर नाफामूलक बनाउने भन्ने व्यवस्थालाई परिमार्जन गरिनुपर्ने उनको तर्क छ। नेपालको संविधानले माध्यमिक तहसम्मको शिक्षालाई निशुल्क भनेको छ, तर त्यो संविधानमा मात्र सीमित छ। संविधानको धारा 31 मा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ। धारा 31 को उपधारा 2 मा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने व्यवस्था छ। संविधान कार्यान्वयन गर्ने र गराउने मुख्य जिम्मेवारी सरकारको हो। संविधानले नाफामूलक निजी विद्यालयको परिकल्पना नै गरेको छैन, तर सरकार सञ्चालक दलका महामन्त्रीले संविधानको धज्जी मात्रै उडाएका छैनन्, कार्यान्वयन पक्षमाथि नै आशंका गर्न बाध्य पारेका छन्। हुन त यो देशका प्रधानमन्त्री नै यस्ता छन् जो निजी विद्यालय सञ्चालकहरूको भेलामा गएर उनीहरूलाई ढुक्कसँग लगानी थपेर व्यापार गर्न र नाफा कमाउन भन्छन्।
प्रधानमन्त्रीजीले भनिदिनु पर्यो भनेर म त्यही भन्नै यहाँ आएको। शिक्षा क्षेत्रमा तपाईँहरू लगानी गर्नुहोस्, तपाईँहरूको सम्पत्ति कसैले पनि खोज्दैन, खोज्न पाउँदैन, यो सम्पत्तिको हकभित्र पर्दछ। नेपालमा सम्पत्तिको हकभित्र पर्दछ। तपाईँको सम्पत्ति संविधान बमोजिम, नियम कानुन बमोजिम, प्रचलन बमोजिम तपाईँहरूले स्वाभाविक रूपमा आफ्नो सम्पत्ति आफ्नो ढङ्गले प्रयोग गर्न पाउनुहुन्छ। यो उद्योग होइन है, त्यसकारण अत्यधिक मुनाफा ननिकाल्नुहोस्।
निजी विद्यालयहरूमा अधिकांश कङ्ग्रेस एमालेको लगानी छ, त्यसैले आफ्नाहरूको लगानी सुरक्षित गर्न जे गर्नु पर्थ्यो यिनीहरू त्यही भन्छन्। यिनीहरू नै निजी विद्यालय संरक्षक हुन्। संविधानमा 3 खम्बे अर्थनीति भनियो, निजी क्षेत्र पनि जोडियो, तर निजी क्षेत्रबाट केमा लगानी गर्न पाइन्छ केमा पाइँदैन भन्ने स्पष्ट भएन। त्यसैको छिद्रलाई प्रयोग गरेर शिक्षा व्यापार बनियो। अहिले निजी विद्यालयमा पढ्ने विद्यार्थीको सङ्ख्या सहरी क्षेत्रमा 70% सम्म छ भने देशभर करिब 30% विद्यार्थी निजी विद्यालयमा पढ्छन्। ती 30%लाई सार्वजनिक विद्यालयमा ल्याउने तागत कोहीसँग छैन। नेताका छोराछोरी नै निजीमा छन् भने त्यसतर्फ आवाज कसले उठाउने? निजी विद्यालयका बारेमा हाम्रा नेताहरू जे भाषण गर्छन् त्यो सबै नौटङ्की मात्र हो। निजीको पैसा नखाने कुनै दल छैनन्, नेता छैनन्। त्यसैले नेताहरू निजी विद्यालयहरूका लागि नुनको सोझो गर्दैछन् र उनीहरूको माग पुरा गरेरै छोड्छन्। जनता जाउन् भाँडमा। अब भन्नुहोस्, जहाँ शिक्षामा व्यापार राज्यले गर्न छुट दिन्छ तब त्यो देशको संविधानलाई किन समाजवाद उन्मुख भन्ने? राज्यले गुणस्तरहीन शिक्षा दिन मिल्दैन अनि शिक्षामा व्यापार गर्न दिन पनि मिल्दैन भनेर यो सेतो जुङ्गामा एक नम्बरको कालो दलेर युवा देखाउनेहरूलाई कसले सम्झाउने? लाजमर्दो बतासे गफ गरेर बस्छन्। हुन त यी विश्वप्रकाश शर्मा तिनै हुन् जो राज्यले उद्योग चलाउँदैन, कङ्ग्रेसले बेचेकै हो भन्दै हिँड्थे। अहिले संविधानले निशुल्क भनेको शिक्षामा व्यापार गर्न उक्साउँदैछन्। शिक्षामा व्यापार गर्न पाउने नीति घातक छ, यो सच्चिनुपर्छ। शिक्षामा निजीको प्रवेश दिनुको अर्थलाई ठुला र धनी कम्पनी र व्यक्तिको सामाजिक उत्तरदायित्व वहन मात्रमा सीमित हुनुपर्छ। बरु राजाको पालामा दूर दराज कर्णाली र सुगम काठमाडौँको शिक्षा समान थियो। नेपालमा काम गर्ने विदेशीका छोराछोरी पढाउन बोर्डिङ थिएन। बोर्डिङको फर्स्ट डिभिजन र विद्यालयको थर्ड डिभिजनको ग्रेड एउटै थियो। राजाको पालामा भएको समानतालाई सम्मान गर्दै भौतिक पूर्वाधार र गुणस्तरीयतामा ध्यान दिनुपर्ने थियो। तर गणतन्त्रका दलालहरू शिक्षामा व्यापार गर्छन्, सरकारी उद्योग कल कारखाना निजीकरण गर्छन्। एक थरीहरू भन्ने गर्छन् राजतन्त्रले के दियो के दियो के दिएन थाहा भएन, तर पूर्व पश्चिम राजमार्ग दियो, कोदारी राजमार्ग दियो, पृथ्वी राजमार्ग दियो, त्रिभुवन राजपथ दियो, 14 अञ्चल अस्पताल दियो, गोरखकाली टायर दियो, हेटौँडा उद्योग क्षेत्र दियो, बुटोल औद्योगिक क्षेत्र दियो, चितवन बर्दिया सगरमाथा सय फेक्चुन्डो रारा निकुञ्ज दियो। तर गणतन्त्रले के दियो अरू के दियो थाहा भएन, तर यति ओम्नी, गिरिबन्धु, टेरामक्स, वाइट बडी, भुटानी शरणार्थी, बाल मन्दिर जग्गा, एनसेल करछली, ललिता निवास आदि काण्डको चाङ दियो। अब सामुदायिक विद्यालय धराशयी बनाएर निजी विद्यालय पोस्ने कानुन दिन्छ। हेर्दै जानुस्, यो देशमा अभूतपूर्व अवसर पाएर भूतपूर्व बनेका शासकहरू ली क्वान you जस्तो दूरदर्शी नेता हुन्थे भने प्रदेश सरकारको ठाउँमा उद्योग र कल कारखाना खोल्थे, राष्ट्रिय सभाको ठाउँमा आधुनिक स्कुल र अस्पताल खोल्थे, समानुपातिक सांसदको ठाउँमा सडक र पुल पुलेसा बनाउँथे, जिल्ला समन्वय समितिको ठाउँमा अत्याधुनिक स्टुडियम र कबड हल बनाउँथे। 55,000 जनप्रतिनिधिको ठाउँमा 155वटा नयाँ उद्योग खुलेको भए देशमा व्यापारिक माहौल हुन्थ्यो, व्यापारप्रति आकर्षण बढ्थ्यो, व्यापारमा लगानी हुन्थ्यो। दुर्भाग्यवश अधिकार र उपलब्धिको नाममा छोटे राजाहरू पोस्दा 50% व्यापारिक सटर बन्द भयो, जुन यो देश विरुद्धको अपराध हो। उद्योग कल कारखाना मासेर रोजगारी थुते, नेता मैत्री व्यवस्था ल्याएर देशको ढुकुटी थुते, 15 अर्बभन्दा बढी रकम खर्चेर सभाहल बनाउने तर 15वटा पुस्तकालय नबनाउने, 15वटा जलन अस्पताल नबनाउने, एउटा उद्योग नबनाउने, किनकि सभाहलमा अन्धभक्त कार्यकर्तालाई प्रशिक्षण दिन पाइन्छ। पुस्तकालय बनायो भने जनता शिक्षित हुन्छन् र विद्रोह गर्छन्। भ्युटार र स्वागतद्वार बनाउँदा कमिसन आउँछ। उद्योग कल कारखाना खोल्दा आफ्नो मानव बेचबिखन धन्दा रोकिन्छ। दुई हातमा लड्डु बोक्छन् भ्रष्टाचार गर्दिन भन्ने गिरोह। हेर्नुहोस् त, एउटा उद्योग खोल्यो त्यो फाइदामा जान 10 वर्ष लाग्छ, तर एउटा पार्टी खोल्यो त्यसले एक वर्षमा दर्जन मन्त्रालय दिन्छ। ठग्न, लुट्न, झुट बोल्न जान्नेलाई नेपालमा अवसरै अवसर छ। एउटा उद्योग खुलेको हुँदैन, 10वटा पार्टी खुल्छन्। प्रदेश सरकार बन्द हुनुपर्ने, 50% व्यापारिक सटर बन्द हुन्छ। रोजगार मेला लाग्नुपर्ने, कन्सल्टेन्सीको मेला लाग्छ। नेता प्रधान नीति भस्मासुर प्रवृत्ति भन्छन् यसलाई। नातावाद र दातावादमा बिक्यो गाउँ गाउँको सिंहदरबार। बाँडफाँड र भागबण्डाको भुमरीमा फस्यो समानुपातिक कोटा। चुनाव हरुवा र पानी मरुवाको चोर बाटो बन्यो राष्ट्रिय सभा पद। देशका लागि घाँडो र बोझ बन्यो संघीयता। हजारौं सेतो हात्ती पाल्नुभन्दा सयौं बन्द उद्योग खोले रोजगारी त मिल्थ्यो। यहाँ त उद्योग खोल्नुपर्ने ठाउँमा बाह्रै मास विदेश घुम्ने राष्ट्रिय सभा खोलियो। कल कारखाना खोल्नुपर्ने ठाउँमा उपलब्धिविहीन प्रदेश सरकार खोलियो। युवालाई स्वावलम्बी र आत्मनिर्भर बनाउनु पर्ने ठाउँमा बेरोजगार बनाएर खाडीमा धकेलियो। बदलामा अल्पायुमा मृत्यु पाइयो। अदूरदर्शी र असंवेदनशील राज्य। 5 अर्ब आम्दानी गरेर 5 खर्बको प्रदेश सरकार चलिरहेको छ देशमा। प्रदेश सरकार खारेज गरे 7वटा कृषि सुविधा सम्पन्न कृषि प्रयोगशाला निर्माण गर्न सकिन्छ। नेपाली विद्यार्थी ट्रेनिङका लागि इजरायल जानु पर्दैन, हमासको छायामा पर्नु पर्दैन, अनाहकमा मर्नु पर्दैन। दूरदर्शी नेतृत्व हुन्थ्यो भने प्रदेश सरकारको ठाउँमा कृषि उद्योग खोल्थे। प्रतिनिधि सभाको समानुपातिक र समावेशी कोटा खारेज गर्ने हो भने 100वटा आधुनिक स्कुल बन्थे। राष्ट्रिय सभा खारेज गर्ने हो भने 200वटा सुविधा सम्पन्न अस्पताल बन्थे। प्रदेश सरकार खारेज गर्ने हो भने 4 दर्जन बन्द उद्योग पुनः सुचारू हुन्थे। तर सम्झिने पानी छम्किने। दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनीतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनैतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, अब लागौँ पहिलो प्रसङ्गतर्फ। कङ्ग्रेसको विधान अनुसार अब शेरबहादुर देउवा सभापति बन्न मिल्दैन। त्यसैले अब कङ्ग्रेसको नेतृत्वमा नयाँ अनुहार आउने निश्चित छ। तर संस्थापन भनिएको सभापति देउवाको खेमामा उनको उत्तराधिकारी मान्न सकिने बलियो पात्र नदेखिँदा उनको उत्तराधिकारी को बन्ला भन्ने चासो बढेको छ। देउवाको उत्तराधिकारी छनौटमा उनको पत्नी डाक्टर आर्जु राणा देउवाको भूमिकालाई पनि निर्णायक रूपमा हेरिएको छ। देउवा आफ्नो राजनीतिक विरासत जोगाउने रणनीतिमा भए पनि आर्जुलाई उपसभापति वा महामन्त्री जस्ता महत्त्वपूर्ण पदमा समेट्नुपर्ने दबावमा छन्। त्यसैले विधान संशोधन मार्फत एक महिला उपसभापति थप्ने सम्भावना बारेमा पनि छलफल भइरहेको बताइन्छ। आर्जुका लागि टिम निर्माण गर्नु देउवाको पक्षको रणनीतिक प्राथमिकता बनेको देखिन्छ यति बेला। हेरौँ यो रिपोर्ट।
विधान अनुसार अघि बढेको भए अहिले नेपाली कंग्रेसभित्र जिल्ला अधिवेशनको चटारो हुने समय हो। कंग्रेसको विधान अनुसार प्रत्येक 4 वर्षमा महाधिवेशन सम्पन्न गर्नुपर्दछ। विशेष परिस्थितिमा एक वर्षको म्याद थप गर्न सकिन्छ। 14औं महाधिवेशन 2078मा सम्पन्न भएकोले 15औं महाधिवेशन 2083 मंसिरभित्र सम्पन्न गर्नुपर्ने हुन्छ। महाधिवेशनको तयारीबारे सार्वजनिक रूपमा केही गतिविधि देखिए तापनि पार्टीभित्र रणनीतिक दौडधुप र अनिश्चितता अझै बाक्लो रहेको छ। सभापति शेरबहादुर देउवाले विधान अनुसार अब नेतृत्वमा दावी गर्न नपाउने भएपछि पार्टीमा नयाँ नेतृत्वका लागि दौडधुप सुरु भइसकेको छ। नेतृत्वको होड। सभापति देउवाको कार्यकाल आगामी मंसिरमा सकिँदैछ। उनी पुनः उम्मेद्वार बन्न नपाउने भएकोले पार्टीभित्र उनको उत्तराधिकारी को हुने भन्ने बहस व्यापक बनेको छ। विधानले दुई कार्यकालभन्दा बढी सभापति बन्न नदिने व्यवस्था गरेकोले देउवासम्मभित्र नयाँ नेतृत्व तय गर्ने चासो बढ्दो छ। पूर्व पदाधिकारीहरूको एउटा समूहले आफूहरू मध्येबाट एकजनालाई सभापतिमा अघि सार्न देउवालाई दबाब दिइरहेका छन्। तर देउवाले हालसम्म आफ्नो धारणा खुलासा नगरेकोले त्यो समूहमा नै असामञ्जस्यता देखिएको छ। खासगरी कोइराला परिवार र गैर कोइराला समूहबीच सन्तुलन कायम गर्दै उत्तराधिकारी छनौट गर्नु देउवाका लागि चुनौती बनेको छ। यद्यपि देउवाले आफ्नो विश्वासपात्रलाई नेतृत्वमा ल्याउने प्रयास गरिरहेका छन्। सम्भावित सभापतिका दावेदारहरू। गगन थापा। महामन्त्री गगन थापा युवा पुस्ताका लोकप्रिय नेता हुन्। उनले पार्टीभित्र सुधार र परिवर्तनको एजेन्डा अघि सारेका छन्।
म अहिलेको प्रधानमन्त्री वा हुनेवाला प्रधानमन्त्री वा अस्ति भर्खर हुनुभएको प्रधानमन्त्रीहरूभन्दा हामी राम्रो प्रधानमन्त्री चलाउन सक्छौँ भन्ने कुरा म अहिले पनि विश्वास गर्छु। आजको प्रधानमन्त्रीको ठाउँमा आजै बेलुका गएर हामीहरूमध्ये कसैलाई गएर प्रधानमन्त्री बनाउने हो भने अहिले चलाएको भन्दा राम्रो चलाउँछौँ, यति कुरा दावाका साथ भन्न सक्छु। त्यही चलाउँछौँ भन्ने विश्वासको साथ बन्ने प्रयास पनि गरेको, गएर म जिम्मा लिन्छु भनेर गएको पनि हो। ती प्रयासहरूबाट आएका परिणामहरूलाई पनि स्वीकार्नुपर्छ फेरि। त्यसैले म आजको दिनमा के ठान्दछु भने यो दशक अब फेरि खेर फाल्नुहुन्न। यत्रो लडेर ल्यायो, यहाँसम्म पुर्यायो, अब गर्ने के हो त? अब गर्ने भनेको अब गर्ने काम हो।
संसदीय दलको नेताका लागि देउवासँग प्रतिस्पर्धा गरेर आफ्नो प्रभाव देखाइसकेका थापा अहिले संस्थापन र संस्थापनेतर कुनै समूहमा पनि खुलेका छैनन्। पछिल्लो समय थापाले देउवासँग निकटता बढाएका कारण उनी संस्थापन पक्षको सम्भावित उम्मेद्वारको रूपमा पनि हेरिएका छन्। यद्यपि देउवाले उनलाई पूर्ण समर्थन गर्ने वा नगर्ने भन्ने विषय अझै स्पष्ट छैन। शेखर कोइराला। कोइराला परिवारका प्रभावशाली नेता शेखर कोइराला पनि कंग्रेस सभापतिका बलिया दावेदार हुन्। उनले समयमै महाधिवेशन गर्नुपर्ने जोड दिँदै आएका छन्।
अधिवेशन हुन्छ, कहिले हुन्छ थाहा छैन। नेपाली कङ्ग्रेसको विधानमा 4 वर्षमा अधिवेशन गर्नुपर्छ भनेर भनेको छ। केले रोक्यो यसपटक? किन रोकिँदैछ? यसको जवाब पदाधिकारीहरूले दिने कि नदिने भन्ने प्रश्न छ हामीलाई। यो ठुलो प्रश्न छ। यहाँ बस्नुभएका साथीहरूले पनि जवाब दिनुहोला। तपाईँहरूले पनि गाउँमा गएर, नगरपालिकामा गएर जवाब दिनुपर्ने हुन्छ। केही यस्तो घटना त देशमा घटेको छैन, नेपाली कङ्ग्रेसमा केही यस्तो घटेको छैन। किन 4 वर्षभित्र अधिवेशन हुन सकेन, सक्दैन भनौँ न? मङ्सिरमा हुनुपर्ने हो नि त अधिवेशन, किन हुन सकिरहेको छैन?
14औं महाधिवेशनमा देउवासँग प्रतिस्पर्धा गरेका उनी हालसम्म संस्थापनेतरसम्मको नेतृत्व गरिरहेका छन्। उनको संगठनात्मक क्षमता र पारिवारिक पृष्ठभूमिले उनलाई बलियो उम्मेद्वार बनाउँछ, तर देउवाको समर्थन उनीतर्फ हुने सम्भावना न्यून छ। देउवासम्मका आकांक्षीहरू। संस्थापनेतर पक्ष सक्रिय भइरहँदा देउवासम्मभित्रै पनि नेतृत्वका आकांक्षीहरू अग्रसर रहेका छन्। देउवाका 11 निकट नेताहरूले फागुनमै उनलाई उम्मेद्वार छान्न ध्यानाकर्षण गराएका थिए। अहिले 7 नेताहरूको समूहले देउवालाई आफूहरूमध्येबाट एकजनालाई अघि सार्न दबाब दिइरहेका छन्। यस समूहमा डाक्टर शशाङ्क कोइराला, प्रकाशमान सिंह, विमलेन्द्र निधि, गोपालमान श्रेष्ठ, कृष्ण सिटौला, विजय गच्छदार र डाक्टर प्रकाश शरण महत रहेका छन्। यी 7 भाइ साझा उम्मेद्वार चयन गर्ने प्रयासमा छन्, तर हालसम्म सहमति जुट्न सकेको छैन। 7 भाइको समूहमा देउवा टिमकै उपसभापति पूर्णबहादुर खड्का भने समावेश छैनन्। आर्जु राणाको निर्णायक भूमिका। शेरबहादुर देउवाको उत्तराधिकारी छनौटमा उनकी पत्नी डाक्टर आर्जु राणा देउवाको भूमिकालाई पनि निर्णायक रूपमा हेरिएको छ। देउवा आफ्नो राजनीतिक विरासत जोगाउने रणनीतिमा भए पनि आर्जुलाई उपसभापति वा महामन्त्री जस्ता महत्वपूर्ण पदमा समेट्नुपर्ने दबाव छ। त्यसैले विधान संसद मार्फत एक महिला उपसभापति थप्ने सम्भावनाबारे पनि छलफल भइरहेको बताइन्छ। आर्जुका लागि टिम निर्माण गर्नु देउवा पक्षको रणनीतिक प्राथमिकता बनेको देखिन्छ। तर दोस्रो र तेस्रो पुस्ताका नेताहरूको महत्वाकांक्षा र संस्थापनेतर पक्षको दबावका कारण यो योजना जटिल बन्दै गएको छ। कंग्रेसभित्र गुटबन्दी लामो समयदेखि रहँदै आएको समस्या हो। देउवाको नेतृत्वमा रहेको संस्थापन पक्ष र शेखर नेतृत्वको संस्थापन इतर पक्ष बीचको प्रतिस्पर्धाले आगामी महाधिवेशनलाई थप पेचिलो बनाएको छ। यद्यपि देउवाले आफ्नो समूहलाई एकताबद्ध राख्न प्रयास गरिरहेका छन्। संस्थापन इतर समूहले बलियो उम्मेद्वार अघि सार्न सकेमा देउवाको योजना प्रभावित हुन सक्छ। तर विधान, समय तालिका र नेताहरूका आकांक्षीहरू बीचको द्वन्द्वले 15औं महाधिवेशनलाई अझै अनिश्चित दिशातर्फ धकेलिरहेको छ।
दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भनिरहेका छन्, आफू नभए मुलुक खत्तम पो भइहाल्छ कि भन्ने डर लाग्छ। तर प्रचण्डले आफू देशको खम्बा भएको दावी गर्दै गरिरहेको चिन्ता र चासोमा उनकै पार्टीका उपमहासचिव जनार्दन शर्माले चुनौती दिन थालेका छन्। पार्टीभित्र समेत चर्को घेराबन्दी चलिरहेको बेला जनार्दनले दिएको अभिव्यक्ति र अन्य पार्टीका नेताहरूले भनिरहेको कुराले पनि प्रचण्डले गरिरहेको चिन्ता हो वा बाँचुन्जेल नेतृत्व गर्ने चाहना हो भन्ने बहसलाई थप मलजल गरेको छ। माओवादीमा दुई नेताहरू बीचको सवाल जवाफ नयाँ होइन, तर पछिल्ला दिनहरूमा प्रचण्ड र जनार्दन बीचको टसल अझै गहिरिँदै गएको छ। यससँगै माओवादी केन्द्रमा नेतृत्व परिवर्तनको बहस चर्को रूपमा उठिरहेको छ। हेरौँ यो रिपोर्ट पनि।
माओवादी केन्द्रमा नेतृत्व परिवर्तनको बहस चर्को रूपमा उठिरहेको छ। मुख्यतः माओवादीमा फरक धारको नेतृत्व जनार्दन शर्माले गर्दै आएका छन् र जनार्दन शर्मा पार्टी नेतृत्वबाट प्रचण्ड अलगिनुपर्ने मत जोडतोडले उठाउँदै आएका छन्। प्रचण्ड मार्फत अब पार्टी नचल्ने निष्कर्षसहित उनको विकल्प खोज्नुपर्ने पक्षमा जनार्दन मात्रै छैनन्। जनार्दनको मतमा अन्य नेताहरूले पनि समर्थन जनाइरहेका छन्, जसले प्रचण्डलाई थप दबाब दिइरहेको देखिन्छ।
हाम्रो कुरै होइन क्या। अब मैले त के भन्छु भने हाम्रो निम्ति पनि एउटा सम्मानित कुनै पद क्रिएट गरौँ, हामी जस्ता मान्छेको निम्ति पनि, जो वैचारिक राजनीतिक कुराहरू गर्ने, सरसल्लाह दिने आफ्नो अनुभवको बलमा। तर अब कार्यकारी रूपमा चाहिँ नयाँ नेतृत्व ल्याउनुपर्छ अगाडि। तर त्यो नयाँ नेतृत्व भनेको खालि व्यक्ति मात्रै होइन क्या, अनुहार फेर्ने मात्रै होइन, त्यो कार्यशैली होइन, सबै क्या, कार्य संस्कृति। त मुख्य रूपमा के भन्दाखेरि पोलिटिकल संस्कृति पनि फेर्नु पर्ने रहेछ क्या। जस्तो उदाहरणका निम्ति होचिमिनले, यो महात्मा गान्धीले त्यो टाई लाउन नजानेर टाई नलगाएका होइनन् क्या। मैले बारम्बार भन्ने गर्छु क्या।
माओवादीमा नेतृत्व परिवर्तनको बहस अहिलेको मात्र होइन, तर अझैसम्म प्रचण्डले नेतृत्व छोड्ने संकेत दिएका छैनन्। बरु प्रचण्डले फरक मत र विचारलाई मौलाउन नदिने रणनीति अपनाइरहेका छन्। गत साउनको स्थायी कमिटिको बैठकमै पनि जनार्दनले यथाशीघ्र पार्टीको विशेष महाधिवेशन बोलाउन माग गरेका थिए, तर प्रचण्ड यसमा मन्जुर भएनन्। बैठकमा जनार्दनले नेतृत्वमाथि गम्भीर प्रश्न उठाउँदै आफूमाथि पार्टी फुटाउन लागेको भनेर आरोप लगाइएको भन्दै असन्तुष्टि पोखे भने 31 लाखबाट 11 लाखमा समानुपातिक मत कसको कमजोरीले झरेको हो भन्दै अध्यक्ष प्रचण्डमाथि आक्रामक रूपमा प्रस्तुत भएका थिए। त्यस्तै पार्टीको जनाधार घटेकोमा प्रचण्डले आत्मआलोचना गर्नुपर्ने विषय पनि बैठकमा जनार्दनले उठाएका थिए। तर यही प्रश्नका कारण प्रचण्डले नै जनार्दनलाई आत्मआलोचना गर्न लगाएको सम्म चर्चा भयो। नेताहरूबीच यहाँसम्मको चर्काचर्की भए पनि साउनको पार्टी बैठकले गुट उपगुट र स्वार्थसम्म विघटन गराएको भनेर नेताहरूले दावी गरेका थिए। तर माओवादीमा अध्यक्ष प्रचण्ड र जनार्दन शर्मा बीचको टकराव अझै सतहमा देखिन्छ। प्रचण्ड जनार्दनका पछिल्ला सवाल जवाफ। माओवादीमा दुई नेताहरूबीचको सवाल जवाफ नयाँ होइन, तर पछिल्ला दिनहरूमा प्रचण्ड र जनार्दन बीचको टसल अझै गहिरिँदै गएको छ। प्रचण्डले आफ्नो गृह जिल्ला रुकुम नै पुगेर नेताहरू विचलित भई बाटो बिराए पनि कार्यकर्ता आस्था र निष्ठाबाट नडगमगाएको भन्दै सम्बोधन गरेपछि जनार्दनले चित्त दुखाएका थिए। प्रचण्डले आफूलाई पटक पटक पार्टी छोडेर जान भनेको भनेर पनि जनार्दनले पार्टी बैठकमै असन्तुष्टि पोख्ने गरेका छन्। यसैको प्रति जवाब स्वरूप जनार्दनले प्रचण्डलाई बैठकमै समानुपातिक मत कसरी र कसको कारणले घट्यो भनेर प्रश्न खडा गरेका थिए। त्यसपछि नै प्रचण्डले जनार्दन लक्षित टिप्पणी गर्दै पार्टीमा प्रशस्त सिंगौरी खेल्न दिएको जवाफ फर्काए।
यो पार्टीभित्र बढी आलोचना हुने विषय पनि त्यही हो। मैले कसैलाई कारवाही गरिनँ। कमरेड किरण, कमरेड बाबुराम, कमरेड बादल, अरू अरू थुप्रै थुप्रै कसैलाई पनि मैले पार्टीबाट निकालेको चाहिँ छैन। तर कतिपय साथीहरूलाई लाग्छ ननिकालेर के गर्ने, बस्ने ठाउँै नदिएपछि के गर्ने भन्ने लाग्छ। त्यो पनि सत्य होइन। मैले पर्याप्त छलफलको वातावरण दिने गरेको छु। अहिले पनि केही साथीहरूले लत्त भएर अलिअलि सिंगौरी खेल्न पाए हुन्थ्यो जस्तो गर्नुभएको छ, उहाँहरूलाई म प्रशस्त सिंगौरी खेल्न दिएको छु। कति सिंगौरी खेल्न मन लाग्छ खेल्नुहोस् भनेर दिएको छु। अस्ति 1.5 महिना परामर्श भन्दै देशभरि लिएरै हिँडेँ मैले। योभन्दा बढी गर्ने के हो जनवाद?
तर पनि अझैसम्म लगातार जसो नेतृत्व छोड्नुपर्ने दबाव आइरहँदा प्रचण्डले आफूले राजनीति गर्न छोडे गर्ल्याम गुर्लुमै हुन्छ जस्तो लाग्ने गरेको टिप्पणी गरे। देशको राजनीतिको खाँबो नै आफैले धानेको जस्तो लाग्ने भन्ने गरेका प्रचण्डले आफूले राजनीतिक खाँबो छोडिदिएपछि सबै भत्किहाल्छ कि जस्तो भान हुने गरेको समेत जिकिर गरेका छन्। यो जवाफ नेतृत्व छोड्नुपर्ने भनेर उठेका समग्र प्रश्नसँगै जनार्दनलाई पनि दिएको व्याख्या भइरहेका छन्।
मैले यो क्षेत्रमा समय दिन नपाएकोमा भनेको कुरा म जहिले पनि सम्झिन्छु। मैले पनि देशको राजनीति अहिले पनि हुन त म सरकारको नेतृत्वमा पनि छैन, प्रमुख प्रतिपक्षी दलको नेता छु, तर यस्तो लाग्छ देशको राजनीतिको खामो मैले छोडिदिएँ भने भत्किहाल्छ कि जस्तो लाग्छ, गर्ल्याम गुर्लुम ढल्ने पो हो कि जस्तो लाग्छ र पुरै जिम्मे मेरै काँधमा भए जस्तो। हुन त कहिलेकाहीँ सोध्छु यस्तो त हुँदैन जीवन त, मान्छे त एउटा निश्चित अवधिसम्म गर्ने हो, त्यसपछि त मान्छे त प्रकृतिको नियमअनुसार शाश्वत कुरा त मरिन्छ, अर्कोले आएर लान्छ गाडी। तर जिम्मेवारी बोध भन्ने यस्तो हुँदो रहेछ कि फेरि त्यो आफ्नो अन्तिम अवस्था नहुँदासम्म पनि जिम्मेवारीले थिचिराख्ने र त्यो जिम्मेवारी पुरा गर्नको लागि समर्पित भइराख्ने आवश्यकताले गर्दा पनि मैले यो क्षेत्रमा धेरै दिन नसके पनि मैले शान्ति प्रक्रियामा आएपछि र पहिलोपटक प्रधानमन्त्री भएपछि मैले साहित्य, कला, संस्कृतिको क्षेत्र र खेलकुदको क्षेत्रलाई अलि उच्च प्राथमिकतामा राख्नुपर्छ भनेर प्रधानमन्त्रीका हैसियतले संस्कृतिको क्षेत्रको विकासको निम्ति र खेल क्षेत्रको विकासको निम्ति मैले सक्दो प्रयास गरेँ भन्ने मलाई छ।
तर यो प्रश्टीकरणपछि जनार्दन शर्माले फेरि शेषनागले पृथ्वी बोक्ने कुरा दन्तेकथा भइसकेको भन्दै शेषनागले काँध फेर्दैमा पृथ्वी नहल्लिने भनेर प्रचण्डमाथि टिप्पणी गरेका छन्।
शेषनागले कहीँ पृथ्वी बोक्या पनि छैन है, शेषनागले पृथ्वी बोक्या पनि हुँदैन, त्यो त दन्त्य कथा हो। शेषनागले पृथ्वी बोक्या छ, त्यसले यसो हल्लाइदियो भने भूकम्प आउँछ भने त दन्त्य कथा हो। आज विज्ञानले अर्कै पुष्टि गरिसक्यो। त्यस कारणले यो पृथ्वी चल्छ है, ढल्दैन, केही ढल्दैन, यो चल्छ। त्यो त उपभोग गर्न पाउनु पर्यो नि त जनताले, कुरा त्यहाँ हो। उपभोग गर्न जनताले पाउने अवस्था सिर्जना गर्नमा हामी कहाँ चुक्यौँ, कहाँ कमी भयो?
प्रचण्डको काउन्टरमा आएको यो जवाफले माओवादीभित्रको वास्तविक विवाद र असन्तुष्टिलाई अझ उजागर गराएको छ। सबै दलहरूमा नेतृत्व परिवर्तनको बहस जोडतोडले आइरहेका बेला माओवादीमा प्रचण्ड जनार्दनको विवाद अझ विस्फोटक मोडमा पुगेको व्याख्या हुन थालेका छन्। यो विवादसँगै अब माओवादीको भविष्य के होला भन्ने प्रश्न समेत गम्भीर रूपमा उठ्न थालेका छन्।
दर्शकवृन्द, अब कुराकानी गरौँ उपसभामुख प्रकरणको। उपसभामुख हटाउने विषयमा सत्ता पक्ष लगभग सहमतिमै पुगेको देखिन्छ। प्रतिपक्ष र नेपाली कङ्ग्रेसकै केही सांसदहरूले यसको विरोध गरे पनि सत्तापक्षीय दलहरू इन्दिरा राणालाई हटाउने विषयबाट पूर्णतः रोकिने अवस्थामा छैनन्। इन्दिरा राणा हाल विदेश भ्रमणमा रहेकै कारण तत्काललाई रोकिएको सत्तापक्ष संवैधानिक परिषदमा बहुमत पुर्याउनका लागि भने उपसभामुख हटाउन उद्यत छ। तर उपसभामुख हटाउने वा नहटाउने भन्ने विषयमा नेपाली कङ्ग्रेस नै अनिर्णित छ। अहिले सत्ताकै नेतृत्व गरिरहेको दल एमालेबाटै देवराज घिमिरे सभामुख छन्। यो अवस्थामा एमाले नै सभामुख लिने सम्भावना छैन, तर संवैधानिक परिषदमा बलियो बन्न र रासपामाथि बदला लिन कङ्ग्रेसले नै उपसभामुख लिने बारे पनि सत्तारूढ दलहरूमा छलफल भइरहेका छन्। तर यो सवालमा कङ्ग्रेस नेतृत्वले कस्तो निर्णय गर्ला भन्ने स्पष्टता अझै देखिएको छैन। हेरौँ यो रिपोर्ट।
उपसभामुख इन्दिरा राणा सत्ता पक्षको टार्गेटमा छिन्। हाल अमेरिका भ्रमणमा रहेकी उपसभामुख राणामाथि सत्ता पक्षले आचरण अनुसारको काम नगरेको भनेर महाअभियोग लगाउने तयारी समेत गरिरहेको देखिन्छ। यही प्रयोजनका लागि भन्दै सत्ता पक्षका सांसदहरूले हस्ताक्षर समेत जुटाइसकेका छन्। यद्यपि हाल उपसभामुख इन्दिरा देशबाहिर रहेका कारण उनी विरुद्धको कदम चाल्न सत्ता पक्ष तत्कालका लागि ब्याक भएको हो। खास गरी 3 वर्ष अघि अमेरिकाको एक कार्यक्रममा भाग लिन जानेहरूका लागि अन्तर्वार्ता मिति सार्न भनेर अमेरिकी दूतावास नै पत्र लेखेपछि उपसभामुख विवादमा तानिएकी छन्। अहिले सत्तापक्षले यही प्रकरणसँगै उनको विगतको आबद्धता र गतिविधिसँग नै जोडेर पनि प्रश्न खडा गरिरहेको छ। एमाले सांसद योगेश भट्टराईले इन्दिरामाथि प्रश्न खडा गर्दै तत्कालीन कार्यकारी प्रमुख रहेको संस्था पीए नेपालमा बालबालिका ओसार पसार संलग्न रहेको भनी जाँचबुझ आयोगले प्रतिवेदन तयार पारेको भन्दै उक्त प्रतिवेदन सार्वजनिक गर्न माग गरेका छन्।
आजका हाम्रा उपसभामुखज्यूसँग जोडिएको यो संस्था हो। उपसभामुख भएपछि उहाँ यो संस्थाबाट अलग हुनुभएको छ। अब यो आचरणसँग सम्बन्धित हो कि होइन? हाम्रो उपसभामुख, हाम्रो सभामुख जस्तो पदमा बस्ने मानिसहरू यस्तो गम्भीर आचरणमाथि प्रश्न उठेपछि त्यस विषयमा स्पष्ट हुनुपर्छ कि पर्दैन भन्ने मलाई लाग्दछ।
यो विषय मात्र होइन, सत्तापक्षले इन्दिराको यसपछिका गतिविधि र आचरणको विषयलाई लिएर पनि प्रश्न उठाइरहेको छ। उपसभामुख इन्दिराको विदेश भ्रमणको विषयलाई नै लिएर सत्तापक्षले अर्को गम्भीर प्रश्न समेत उठाइरहेको छ। इन्दिरा हालसम्म 17 पटकसम्म विदेश भ्रमण गएकोमा 7 पटक मात्रै स्वीकृति लिएको र 10 पटक बिना जानकारी विदेश भ्रमणमा गएको भनेर सत्तापक्षले उनको आचरणमाथि गम्भीर प्रश्न खडा गरेको छ।
सम्माननीय हाम्रो मान्य उपसभामुखज्यू यो कार्यकालभरि 17 पटक विदेश भ्रमण गर्नुभएछ। 17 पटक, सामान्य होइन, 17 पटक विदेश भ्रमण। त्यसमध्ये 7 पटक सभामुखज्यूले स्वीकृति गरेर भ्रमण गर्नुभएको देखिन्छ। 10 पटक कसैले पनि स्वीकृति गरेको छैन। के आधारमा उहाँ भ्रमण गर्नुभएको छ? कहाँ जानुभएको छ? कसको निम्तमा जानुभएको छ? सामान्य डिप्लोमेटिक डेकोरमहरू हुन्छन्, त्यो डेकोरमहरू पुरा भएको छ कि छैन? यो गम्भीर विषय हो।
यी र यस्तै कारण देखाएर सत्तापक्षी उपसभामुखलाई सत्ताच्युत गराउने रणनीतिमा छ, तर प्रतिपक्ष दलहरू भने सत्तापक्षको यो रणनीतिलाई रोक्ने भन्दै आन्तरिक छलफलमा छन्। प्रतिपक्षी दलहरू रासोपा र राप्रपाले गृहमन्त्री रमेश लेखकको भिजिट भिसा प्रकरणमा सम्बद्ध रहेको भन्ने विषयलाई लिएर पनि निरन्तर सांसद बहिष्कार गर्दै आएका छन्। त्यस्तै रासोपा सभापति रवि लामिछानेको सहकारी ठगी प्रकरणमा सत्ता पक्षले प्रतिशोध साधेको भन्दै द्वन्द्व चलिरहेका बेला उपसभामुखमाथि महाभियोगको तयारी हुनुलाई पनि प्रतिपक्षले थप प्रतिशोधका रूपमा व्याख्या गरिरहेका छन्। यतिमा मात्रै नरोकिएको प्रतिपक्षी उपसभामुख प्रकरणमा सत्ता पक्षले चालेको कदमलाई निरङ्कुशताको संज्ञा पनि दिइरहेको छ।
उपसभामुख हटाउने बारे पटक पटक उपसभामुखलाई झम्टिने काम यो गठबन्धन सरकारले गरेको छ। मैले हिजो प्रतिपक्षको बैठक बस्दा नै मैले भनेको थिएँ, बिचरा त्यो इन्दिरा राणा एउटा आदिवासी जनजाति महिला अनि सामाजिक सेवामा समर्पित भएर राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्व बनाएको महिला, सानो टेक्निकल त्यो पनि गएको पनि होइन, केही भएको पनि होइन, त्यस्तो विषयलाई जे गरिएको छ बिल्कुल गलत भएको छ भनेर त मैले हिजै भनेको थिएँ। आज उहाँसँग पनि त्यो विषयमा थोरै कुराकानी भयो। जे भएको छ यो ठुलो अन्याय भएको छ, निरङ्कुशतातिर गठबन्धन गएको छ भन्ने बुझाइ नै हुने नै भइहाल्यो। इन्दिराजीप्रति गर्न खोजेको व्यवहार इन्दिरामाथिको होइन, यो संविधान, लोकतन्त्र र यो सिस्टममाथि प्रहार हो। उहाँहरू त्यसलाई कहीँ न कहीँ इन्दिरालाई देखाएर सबै संवैधानिक निकाय कब्जा गर्ने डिजाइन अन्तर्गत भएको भन्ने कुरा प्रष्टै।
अब के होला उपसभामुख प्रकरण? उपसभामुख हटाउने विषयमा सत्तापक्ष लगभग सहमतिमै पुगेको देखिन्छ। प्रतिपक्षी र नेपाली कांग्रेसकै केही सांसदहरूले यसको विरोध गरे पनि सत्तापक्षीय दलहरू इन्दिरा राणालाई हटाउने विषयबाट पूर्णत रोकिने अवस्थामा छैनन्। इन्दिरा राणा हाल विदेश भ्रमणमा रहेकै कारण तत्काललाई रोकिएको सत्तापक्ष संवैधानिक परिषदमा बहुमत पुर्याउनका लागि भने उपसभामुख हटाउन उद्धत छ। तर उपसभामुख हटाउने वा नहटाउने भन्ने विषयमा नेपाली कांग्रेस नै अडिग छ। सरकारका प्रवक्ता समेत रहेका पृथ्वी सुब्बाको अभिव्यक्ति अनुसार सत्ताको प्रमुख घटक नेपाली कांग्रेसले उपसभामुख दावी गरे एमाले पूर्ण सहयोग गर्नेछ। प्रवक्ता गुरुङले अहिलेको हस्ताक्षर उपसभामुख हटाउने प्रयोजनकै लागि नभएको पनि कांग्रेसले चाहेमा इन्दिरालाई हटाउन सकिने भनिरहेका छन्। अहिले सत्ताकै नेतृत्व गरिरहेको दल एमालेबाटै देवराज घिमिरे सभामुख छन्। यो अवस्थामा एमाले नै सभामुख लिने भन्ने सम्भावना छैन। तर संवैधानिक परिषदमा बलियो बन्न र रासोपामाथि बदला लिन कांग्रेसले नै उपसभामुख लिने बारे पनि सत्तारूढ दलहरूमा छलफल भइरहेका छन्। तर यो सवालमा कांग्रेस नेतृत्वले कस्तो निर्णय गर्ला भन्ने स्पष्टता अझै देखिएको छैन। प्रतिपक्षको विरोधका बीच कांग्रेसले आफूलाई कसरी अघि बढाउँछ र कांग्रेसकै शिखर समूहले पार्टीभित्र कस्तो धारणा पेश गर्ला भन्ने विषयले नै उपसभामुख हटाउने वा नहटाउने भन्ने बारे ठोस आधार तय गर्नेछ। किनकि काङ्ग्रेसभित्रै शेखर र गगन विश्वप्रकाश समूहले उपसभामुख हटाउने विषय उपयुक्त नभएको जिकिर गरिरहेको छ। तर सभापति देउवाले नै शेखर समूहलाई कन्भिन्स गरेमा यो असम्भव भने देखिँदैन, जसका कारण पनि उपसभामुख इन्दिराको भविष्य देउवाकै हातमा देखिन्छ।
दर्शकवृन्द, अब कुराकानी गरौँ विदेश भ्रमण मोहको सन्दर्भमा। प्रधानमन्त्री, मन्त्री, सांसददेखि उच्च ओहदाका व्यक्तिहरूको बारम्बार विदेश भ्रमणले केवल राजनीतिक उत्साह र व्यक्तिगत रुचि देखाउँदैन, यसले सम्बन्धित निकायको प्रक्रियागत अनुशासन, सरकारी खर्चको मितव्ययिता र पदीय मर्यादामा दीर्घकालीन चिन्ता उत्पन्न गरेको छ। सभामुख, उपसभामुखदेखि सांसदहरूको भ्रमण पनि बारम्बार हुने गरेका छन्। अहिले उपसभामुख इन्दिरा राणाको विदेश भ्रमणले यस्ता प्रश्नलाई थप उजागर गरेको छ। उपसभामुख राणासहित सांसदहरू पनि अहिले अमेरिकामा छन्। औपचारिक र अनौपचारिक भेट, सम्मेलन, धार्मिक कार्यक्रम र बहुपक्षीय संवादको बहाना बनेको विदेश मोहले संसदको गरिमा, सरकारको नैतिकता र जनताको विश्वासमाथि प्रश्न चिन्ह खडा गरेको छ। हेरौँ यो रिपोर्ट पनि।
राज्यकोषको दोहन गर्दै विभिन्न निकाय तथा पेसामा आबद्ध भएकाहरूले विदेश भ्रमण गर्न पाउनुलाई आफ्नो पहुँच र प्रतिष्ठा सम्झन्छन्। यस्ता विदेश मोह सर्वसाधारणमा मात्र होइन, राज्यका उपल्लो तहका व्यक्तिहरूमा झनै बढी देखिन्छ। मन्त्री, सांसद र उच्च पदाधिकारीहरूको विदेश यात्राप्रति असाधारण मोह कुनै नौलो विषय होइन। साना ठूला सम्मेलन, कार्यशाला, द्विपक्षीय भेटवार्ता वा सामाजिक धार्मिक कार्यक्रमका बहानामा नेताहरू विदेश पुग्न आतुर देखिन्छन्। आफ्नो खर्च पनि नलाग्ने अनि विश्वका विभिन्न ठाउँहरू घुम्न पाइने भएपछि आफ्नो पदीय मर्यादा समेत बिर्सन्छन्। यो केवल व्यक्तिगत रुचि वा औपचारिक कूटनीतिक आवश्यकतासम्म सीमित छैन। प्रतिनिधि सभाको उपसभामुख इन्दिरा राणा मगरको विदेश भ्रमणको विवादले यो प्रवृत्तिलाई फेरि सतहमा ल्याएको छ। विभिन्न दलका नेताहरूले नै अहिले उपसभामुखको विदेश भ्रमणका विषयमा प्रश्नहरू उठाएका छन्। उपसभामुखको भ्रमण औपचारिक 7 र अनौपचारिक 10। उपसभामुख बनेदेखि इन्दिरा राणा मगर 17 पटक विदेश भ्रमणमा गएकी छन्। कानून अनुसार सभामुखको स्वीकृति आवश्यक भए पनि उनले 7 पटक मात्रै औपचारिक अनुमति लिइन् भने बाँकी 10 पटक अनुमोदन बिना विदेश गइन्। सभामुखको सचिवालयका अनुसार ती भ्रमणमा सामान्य जानकारी मात्र पठाइएको थियो। संसदको नेतृत्व तहमा बस्ने व्यक्तिले प्रक्रियागत नियम नमान्दा जनप्रतिनिधिको आचरण कस्तो हुन्छ भन्ने प्रश्न उठाएको छ।
17 पटक, सामान्य होइन, 17 पटक विदेश भ्रमण, त्यसमध्ये 7 पटक सभामुखज्यूले स्वीकृति गरेर भ्रमण गर्नुभएको देखिन्छ। 10 पटक कसैले पनि स्वीकृति गरेको छैन। के आधारमा उहाँ भ्रमण गर्नुभएको छ, कहाँ जानुभएको छ, कसको निम्तमा जानुभएको छ? सामान्य डिप्लोमेटिक डेकोरमहरू हुन्छन्, त्यो डेकोरमहरू पुरा भएको छ कि छैन? यो गम्भीर विषय हो। 10-10 पटक कसैको जानकारी बिना, सभामुखको स्वीकृति बिना उपसभामुख विदेश भ्रमणमा गएको कुरा आचरण हो कि होइन?
फरक फरक भ्रमणको तथ्य। मे 14, 2023 सिंगापुर अन्तर्राष्ट्रिय व्यापार सम्बन्धी कार्यशाला, सांसद अम्बरबहादुर रायमाझी र उद्योगपति सांसद विनोद चौधरी सहित। जुलाई 23 चीनको गुइयाङ इको फोरम ग्लोबल, सांसद मैना कार्की, भगवती चौधरी, चन्दा कार्की सहित प्रतिनिधिमण्डल नेतृत्व। रसिया, बंगलादेश, अमेरिका लगायतको भ्रमणमा औपचारिक सहभागिता। अनौपचारिक भ्रमणमा 4 पटक अमेरिका, 3 पटक भारत, 1-1 पटक स्पेन, बंगलादेश र हङकङ भ्रमण समावेश छन्। यीमध्ये धेरैमा सभामुखबाट औपचारिक अनुमोदन छैन। विशेष गरी धार्मिक वा सामाजिक कार्यक्रमको बहानामा गरिएका भ्रमणमाथि अझै प्रश्न उठेको छ। विदेश मोह पुरानो रोग। मन्त्री, सांसद वा संवैधानिक पदाधिकारीहरूमा विदेश मोह पुरानो रोग हो। सम्मेलन, धार्मिक कार्यक्रम वा द्विपक्षीय भेटवार्ताको बहाना बनाएर वार्षिक रूपमा दर्जनौं भ्रमण हुन्छन्, तर अधिकांश भ्रमणको प्रतिफल देश वा संसदलाई ठोस रूपमा फर्किँदैन। उपसभामुख राणा मगरको प्रकरण यसै प्रवृत्तिको प्रतिबिम्ब हो। प्रक्रियागत नियम उल्लङ्घन गर्दै विदेश धाउने अभ्यासले संसदको गरिमा र संस्थागत संस्कृतिलाई नै आघात पुर्याएको छ। मन्त्रीहरूको विदेशी दौरान। सत्तारूढ गठबन्धन सरकारले सुशासन र मितव्ययिताको नारा दिएको भए पनि हालै मन्त्रीहरूको विदेश भ्रमणको सिलसिला बढ्दो छ। यसले सरकारको खर्चको उचितता र पदीय मर्यादाबारे गम्भीर प्रश्न उठाएको छ। उदाहरणका लागि परराष्ट्र मन्त्री आर्जु राणाका केही भ्रमण। न्युयोर्क, अमेरिका, सेप्टेम्बर 2024, 79औं संयुक्त राष्ट्र महासभा। बैंकक, थाइल्यान्ड, अप्रिल 21-25, 2025, 81औं संयुक्त राष्ट्र अधिवेशन। चीन, चेङदु, नोभेम्बर 28-30, 2024, जुन 1, 2025। Muscat, Oman, February 14-18, 2025। Netherlands, the Hague, December 9-10, 2024। Germany, डिसेम्बर 15-18 2024। इटाली रोम जुन 29 जुलाई 4 2025। भारत झारखण्ड मार्च 10 2025 वैद्यनाथ धाम तीर्थ भ्रमण। असार महिनामा मात्रै प्रधानमन्त्री केपी शर्मा ओली सहित एक दर्जन मन्त्रीहरूको विदेश भ्रमण मन्त्री परिषदले स्वीकृति दिएको थियो। यसमा Spain, Geneva, Bangkok, Dubai, Thailand, Turkey, चीन र स्पेनको भ्रमण समावेश थिए। खर्च र पदीय मर्यादामाथि प्रश्न। सरकारी ढुकुटीको बारम्बार प्रयोग गर्दै मन्त्रीहरूको विदेश भ्रमणले जनताको असन्तोष बढाएको छ। विशेष गरी आर्थिक संकटको समयमा यस्तो खर्चको उचिततामाथि प्रश्न उठेको छ। अल्पविकसित मुलुकमा मन्त्रीहरूको बारम्बार विदेश भ्रमणले पदीय मर्यादाबारे पनि गम्भीर चिन्ता व्यक्त गरेको छ। विदेश भ्रमणको वास्तविक मूल्याङ्कन र प्रक्रियागत स्वीकृति सुनिश्चित नगरी बारम्बार भ्रमण गर्नु संसदको रीतिरिवाज र प्रशासनिक अनुशासन उल्लङ्घन गर्नु हो।
दर्शकवृन्द, अब रुपन्देही निर्वाचन र रासपाका उम्मेद्वारहरूको सन्दर्भमा कुराकानी गरौँ। कार्तिक 17 गते हुने रूपन्देही 3 को उपनिर्वाचनलाई दलहरूले प्रतिष्ठाको विषय बनाइरहेका छन्। पुराना दलहरूलाई आफ्नो उम्मेद्वारहरूलाई विजयी बनाउँदै आफ्नो प्रतिष्ठा जोगाउनु पर्ने चुनौती छ भने रासपा र मधेस केन्द्रित दलहरू यही उपनिर्वाचनबाट 84को नतिजामा आफ्नो बलियो उपस्थिति देखाउन चाहन्छन्। त्यसैले पनि रूपन्देही 3 मा हुने उपनिर्वाचन निकै रोचक मोडमा पुगेको देखिएको छ। हेरौँ यो रिपोर्ट पनि।
रुपन्देही 3 को उपनिर्वाचनका लागि फरक रणनीति बनाएर अघि बढिरहेको रासोपाको आधिकारिक उम्मेद्वार टुङ्गो लाग्न अब धेरै समय छैन। रासोपाले उम्मेद्वार चयनका लागि अहिले फरक फरक विधि अपनाइरहेको छ। पार्टीमा पारदर्शिता, आन्तरिक प्रतिस्पर्धा र निष्पक्षता अपनाउनका लागि यसपालि रुपन्देही 3 को उपनिर्वाचनलाई लिएर रासोपाले नयाँ ट्रिक लगाइरहेको हो। उम्मेदवारीको सम्बन्धमा रासोपाले यसअघि साउन 7 देखि 21 गतेसम्म दरखास्तका लागि अनलाइन आवेदन आह्वान गरेको थियो। यो अवधिमा रासोपाको उम्मेद्वार बन्न 9 जनाले आवेदन दिएका थिए भने पार्टीले यहीबाट आधिकारिक उम्मेद्वार छान्ने भनेर प्रक्रिया अघि बढाइसकेको छ। पार्टीले 9 दावेदारहरूको अन्तर्वार्ता गरिसकेको छ र अहिले उपनिर्वाचन हुने क्षेत्रमा उम्मेद्वारका प्रत्याशीहरू खटिएका छन्, जसको मूल्याङ्कन पार्टीको प्रदेश र जिल्ला संरचनाका पदाधिकारीहरूले गर्नेछन्। उम्मेद्वारका आकांक्षी को कस्ता? डाक्टर लेखजङ थापा। रूपन्देहीकै स्थानीय डाक्टर लेखजङ थापा पेसाले चिकित्सक हुन्। वरिष्ठ न्युरोलोजिस्ट रहेको उनी चिकित्सा पेसासँगै अभियन्ता र सामाजिक व्यक्तित्व हुन्। नेपाली न्युरो साइन्सको विकास र बिरामी उपचारमा 16 वर्षभन्दा बढी समय बिताएका उनले पोखराको मणिपाल कलेज अफ मेडिकल साइन्सेसबाट एमबीबीएस, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट इन्टरनल मेडिसिनमा एमडी र कलेज अफ मेडिकल साइन्सेस चितवनबाट डीएम न्युरोलोजी अध्ययन गरेका छन्। त्यस्तै डाक्टर थापा अमेरिकाको प्रसिद्ध हार्वर्ड विश्वविद्यालयको सेफ्टी क्वालिटी लिडरसिप एन्ड इन्फर्मेटिभका ग्रेजुएट समेत हुन्। उनी आफूलाई नै उक्त क्षेत्रको सबैभन्दा योग्य उम्मेद्वारको दावी गर्छन्।
जहाँ चाहिँ प्रोभाब्ली यसले ट्रुली यसले चाहिँ जस्तो आउने 84मा के गर्छ भने रिफ्लेक्ट त गर्छ नि यसले। त्यसले गर्दाखेरि यो कन्टेक्स्टमा मैले आफैले आफैलाई हेर्दा एउटा क्वेसन चाहिँ जहिले पनि सोध्छु। मैले के सोध्छु भने am I capable of doing that भन्ने मैले आफैले आफूलाई सोध्छु। अनि अर्को त्यो सँगसँगै अघि हजुरले भनिसकेको क्वेसनसँग मैले यसलाई जोड्न खोजेँ, how can I be accountable भन्ने मैले जहिले पनि त्यो कन्टेक्स्टलाई लिन्छु। र यो दुइटै कुरा मैले चाहिँ म आफैले आफैलाई भित्रबाट सबभन्दा पहिला मैले कन्भिन्स भएको छु कि म यसरी गर्न सक्छु भनेर। सो यो पार्ट, यो ठाउँको, यो ठाउँलाई, यो ठाउँ मेरो ठाउँ हो, this is my place.
Sulabh Kharel. रूपन्देहीकै स्थानीय रहेका अर्का उम्मेद्वारका आकांक्षी सुलभ खरेल अहिले चर्चाको केन्द्रमा छन्। पेसाले अधिवक्ता रहेका सुलभ खरेल लामो समयदेखि कानून व्यवसायमा छन्। सर्वोच्च अदालतमा संवैधानिक र सार्वजनिक सरोकारका मुद्दाहरूमा वकालत गर्दै आएका उनी रासोपाको मुद्दा फाट हेर्दै आएका छन्। अन्तर्राष्ट्रिय कानूनका समेत जानकार रहेका उनले हालै अमेरिकाको मिसिगन विश्वविद्यालयबाट संवैधानिक तथा फौजदारी कानूनमा दोस्रो एलएमएम गरेका छन्।
नेपालमा पुरातन राजनीतिक शक्तिहरूले कुनै पनि खालको पब्लिकलाई डेलिभरी गर्न सकेनन् भन्ने निष्कर्षमा म पुगे हो। एक त्यो पुगिसके पश्चात त्यो अल्टरनेटिभ पोलिटिकल फोर्स, मैले रासोपालाई अल्टरनेटिभ पोलिटिकल फोर्स भन्दैछु, यो अल्टरनेटिभ पोलिटिकल फोर्सको म पनि एउटा मेम्बर हुनुपर्छ र यो अल्टरनेटिभ पोलिटिकल फोर्समा आबद्ध भएर देश विकासमा मैले आफूले आफैलाई राखेर जनताहरूको सेवा गर्नुपर्छ भन्ने मैले मूल उद्देश्य लिएको छु र यो पार्टीको पनि हाम्रो मूल उद्देश्य नै त्यही हो।
मधुप्रसाद अर्याल। रासोपा रूपन्देही 3 का क्षेत्रीय सभापति समेत रहेका मधुप्रसाद अर्याल शिक्षाको क्षेत्रमा लामो लगाव छ।
खास गरी म अलि लामो समय शिक्षाको क्षेत्रमा काम गरेँ र पछिल्लो समयमा मैले समाजमा एउटा केही विद्यमान परिस्थिति अलिकति बिग्रिएको अवस्थामा हामीले आफूले बुझेको ज्ञान, सिप, समयलाई समाजलाई दिउँ भन्ने हेतुले राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएर लागेको छु।
धन्यवाद। तपाईँ
पार्थिवेन्द्र उपाध्याय। रुपन्देही क्षेत्र नम्बर 3 कै शिक्षक समेत रहेका पार्थिवेन्द्र उपाध्याय पनि रासोपा उम्मेद्वारको आकांक्षी छन्। उनी पनि लामो समयदेखि शिक्षा र समाजसेवामा सक्रिय रहँदै आएका पात्र हुन्। नर्वेबाट अंग्रेजी भाषा शास्त्रमा स्नातकोत्तर गरेका उनले राजनीति शास्त्र र कानूनको अध्ययन समेत गरेका छन्। अन्तर्राष्ट्रिय अनुभवका साथै शिक्षा र कानून सम्बन्धीका ज्ञानलाई राजनीति मार्फत जनताको सेवामा प्रयोग गर्ने उनले संकल्प गरिरहेका छन्।
मा बस्दै आइरहेको छु। मेरो अध्ययनको सिलसिलामा मैले त्रिभुवन विश्वविद्यालयबाट अङ्ग्रेजी भाषा साहित्यमा मास्टर्स अनि त्यस्तै गरिकन कानुनमा स्नातक अनि त्यस्तै नर्वेको बर्गन विश्वविद्यालयबाट पनि फेरि रिपिट मास्टर्स गरेको छु।
बर्गनबाट।
हजुर, बर्गन विश्वविद्यालयबाट।
के विषयमा? नर्वे।
अङ्ग्रेजी भाषा र साहित्य नै थियो, मतलब टेक्निकली टर्म अलिकति फरक थियो, ब्रिटिस एन्ड अमेरिकन लिटरेचर जस्तो थियो, तर मूलभूत कुरा चाहिँ त्यसको आशय त्यही नै हो।
ज्ञानु पौड्याल। महिला तथा बालबालिका अधिकार र भ्रष्टाचार विरुद्धको अभियन्ता ज्ञानु पौड्याल पनि रुपन्देही 3 को उपनिर्वाचनमा उम्मेद्वारको आकांक्षी छन्। 3 दशक बढी समयदेखि सक्रिय सामाजिक कार्यमा रहेकी ज्ञानु कोरोनाको विपत्तिका बेला बिरामीको सेवामा खटिएकी थिइन्। जनउत्थान सहकारीकी अध्यक्ष भएर 39,000 भन्दा बढी सदस्यलाई आर्थिक तवरले सशक्तिकरण गराएको उनको दावी छ।
र हजुरको रिकन्सिलिएसनदेखि लिएर शान्ति समितिको संयोजक भएर पनि सिभिल सोसाइटीबाट काम गर्ने मौका पनि पाएँ। त्यो बाहेक अब नायक विकास परिषद भन्ने सामाजिक संस्था छ, त्यसले लामो समय काम गरेको छ, अहिले पनि गरिरहेको छ, त्यसको संस्थापक हुँ। त्यसले अब खास गरी सुरक्षित मातृत्व, HIV AIDS, लागु पदार्थ रोकथामदेखि लिएर अब धेरै क्षेत्रमा आय आर्जन, आत्मनिर्भर बनाउने कुरा र त्यो मात्र होइन, यौन हिंसाका घटनाहरूलाई पनि न्यायमा पहुँच पुर्याउने काममा एउटा हामी पुलको काम पनि गरेको र त्यसपछि।
कुसुम महर्जन। रूपन्देहीकै अर्की नेत्री कुसुम महर्जन पनि उपनिर्वाचनमा रासोपाको उम्मेद्वार बन्ने आकांक्षा सहित मैदानमा छिन्। सामाजिक न्यायका लागि लड्दै आएकी कुसुम लामो समयदेखि शिक्षा, महिला, बालबालिका, सामाजिक विकास र समाजसेवामा सक्रिय रहँदै आएकी छिन्। उनी नेपालका 50 भन्दा बढी जिल्लाको सामाजिक, भौगोलिक परिस्थिति र समस्यासँग परिचित छिन्।
र 60% चाहिँ बिलो पभर्टी नै देख्छु म। भने भाषा भाषीको हिसाबले अनि मान्छेको बसोबासको हिसाबले नजिकको जिल्लाबाट, पहाडी जिल्लाबाट झरेका खसारियाको बाहुल्य बजार क्षेत्रमा छ भने ग्रामीण भेगमा स्टिल तपाईँको थारू, आदिवासी र मधेसीहरूको बाहुल्य देख्छु।
ओके।
रचना छेत्री। पोखरामा जन्मिएर हाल रूपन्देहीमै बसोबास गर्दै आएकी रचना छेत्री बाल विकास शिक्षामा संलग्न छिन्। उनी सिद्धार्थ उद्योग वाणिज्य संघको निर्वाचित कार्य समिति सदस्य समेत हुन्। महिला, युवा तथा बालबालिका सहित समाजका विभिन्न समुदायसँग सम्बन्धित सामाजिक सेवामा सक्रिय रहँदै उनले राष्ट्रपतिबाट प्रदान गरिने समाजसेवा रत्न पदक समेत प्राप्त गरेकी छन्। उनी रासोपा सिद्धार्थनगर नगर प्रशिक्षण विभाग पूर्व प्रमुख हुन् भने हाल उनी पार्टीको रूपन्देही जिल्ला कोषाध्यक्षको जिम्मेवारीमा छिन्।
नेतृत्व व्यक्तित्वको विकास चाहिँ मैले विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध भएर गरिरहँदाखेरि पहिलोपटक मेरो यस राष्ट्रिय स्वतन्त्र पार्टी जुन चाहिँ एउटा अभियानको रूपमा अगाडि बढिरहेको देख्दाखेरि मलाई पनि एकदमै भित्रबाट चाहिँ यसमा चाहिँ आबद्ध भयो भने एउटा देश बनाउने अभियानमा आफू पनि सहभागी हुन पाउँछु भन्ने उद्देश्यले चाहिँ म यसरी पार्टीमा यहाँ चाहिँ प्रवेश गरेको छु।
धन्यवाद।
पुनम कुमारी अग्रवाल। रूपन्देहीकै स्थानीय पुनम कुमारी अग्रवाल पनि रासोपाको उम्मेद्वार बन्ने होडमा छिन्। पेसाले उद्योगी रहेकी उनी नेपालका किसानहरूमाझ मान्छे र माटोको स्वास्थ्य जोगाउने उद्यमीको रूपमा पनि परिचित छिन्। मेडिकल माइक्रोबायोलोजीमा स्नातकोत्तर गरेकी पुनम कुमारीसँग मेडिकल कलेजहरूमा अध्यापन गरेको समेत अनुभव छ।
एसएलसी, आइएससी गर्दै म काठमाडौँ आएँ। काठमाडौँबाट मेरो ग्रेजुएसन, पोस्ट ग्रेजुएसन कम्प्लिट गरेँ र त्यसपछि मेरो बिहा भयो यहीँ भैरवा र 2012मा। र म बिहा भएपछि म यहीँ भैरवाका दुईटा मेडिकल कलेजमा as a part time lecturer म काम गर्दै थिएँ। एक वर्ष मात्रै भएको थियो, मेरो थेसिस पनि डिफेन्स गर्न सकेको थिएन। त्यति बेलै म चाहिँ राजनीतिमा होमिएँ।
जेबी गुप्ता।
2079को आम निर्वाचनमा रूपन्देही 3कै प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वार बनेका जितबहादुर गुप्ता जेबी पनि पुनः उम्मेद्वारको आकांक्षा बोकेर मैदान ओर्लिएका छन्। त्रिभुवन विश्वविद्यालय भैरहवा रूपन्देहीबाट अर्थशास्त्र र गणितमा स्नातक गरेका उनी हाल अर्थशास्त्रमा स्नातकोत्तर गर्दैछन्। साथै उनले कूटनीतिक अर्थशास्त्रमा अनुसन्धान थेसिस पनि गरिरहेका छन्। उनीसँग विभिन्न कलेजमा 15 वर्षसम्म अध्ययन गरेको अनुभव समेत रहेको छ।
भने नेपाली जनताले तपाईँको दुःख पाउनु हुँदैन चाहिँ। राज्यको जुन तपाईँको सर्भिस छ त्यो डेलिभरी एकदमै चाहिँ तपाईँको इफिसियन्ट, इक्विटेबल र चाहिँ तपाईँको क्वालिटी चाहिँ त्यो बेसमा हुनुपर्छ। त्यो भइराखेको छैन। सायद म त्यहाँ आएपछि त्यो गराउन सक्छु कि केही कन्ट्रिब्युसन गर्न सक्छु कि, त्यो लक्ष्य म ल्याएको छु चाहिँ। People should not be cheated, exploited by government, यो लक्ष्य मेरो छ चाहिँ, त्यो नहोस् भनेर।
रूपन्देही 3 को उपनिर्वाचनमा रासोपाबाट उम्मेद्वार बन्न कानून व्यवसायीदेखि डाक्टरसम्मको होडबाजीमा छन्। यद्यपि रासोपाको आधिकारिक उम्मेद्वार को बन्ने भन्ने अझै निश्चित भइसकेको छैन। यस्तैमा उम्मेद्वार छनौटको विधि र पद्धतिका विषयलाई लिएर रासोपामाथि अनेकौं प्रश्न र टिप्पणी समेत भइरहेका छन्। नेपालको लामो राजनीतिक इतिहासमा रासोपाले नै पहिलो पटक उम्मेद्वारहरूमा यो विधिको प्रयोग गरेको दावी गरिएको छ। तर रासोपाको यो प्रयोगलाई नेपाली जनता र मतदाताले अनुमोदन गर्छन् वा गर्दैनन्, यो भने प्रतीक्षाको विषय बनेको छ।
दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको दुई पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।